ल सबैजनालाई नमस्कार है, नमस्कार।
शुभ बिहानी।
ल सबैजनालाई गुम्दाबाट नयाँ वर्षको धेरै धेरै शुभकामना।
शुभकामना।
2082 सालको अन्तिम दिनमा छौँ।
मेरो नाम उर्मी गुरुङ।
के के गर्नुभयो त उर्मीजीले आज आएर?
आज यहाँ सरसफाइ गर्ने, नयाँ साल आएर।
ल उर्मीजीलाई पनि नयाँ सालको धेरै धेरै शुभकामना।
सरलाई नै धेरै धेरै नयाँ सालको शुभकामना।
तपाईँहरूको गाउँ चाहिँ साह्रै राम्रो छ, यहाँका मान्छेहरू धेरै मेहनती, सरसफाइ राख्ने,
धेरै गाउँ नि राम्रो, महिना पछि सरसफाइ गरिरहने।
गाउँका मान्छे नि राम्रा। गोर्खा जिल्लाको धार्चे गाउँपालिका वडा नम्बर 5 गुम्दा गाउँमा छौँ।
अहिले एकदम सुन्दर छ हाम्रो गाउँतिर, पहाड हिमाल भेग देख्छ, स्वच्छ हावापानी आउँछ
हो नि,
एकदम।
मान्छे गाउँैभरि छ, कतिपय गाउँ मात्रै छ, मान्छे छैन।
हाम्रोमा त त्यस्तो छैन, गाउँभरि मान्छे छ।
तपाईँहरूको कुनै पनि घर खाली छैन,
छैन, सबै मान्छे छ।
कुनै पनि घरमा साँचो लागेको छैन, सबै घरमा मान्छे छ। यो गुम्दा गाउँ आफैमा एउटा विशेष गाउँ हो। यो गाउँमा गुरुङ समुदायको बसोबास छ र यहाँका आमा, महिला, दिदीबहिनीहरू चाहिँ निकै सक्रिय हुनुहुन्छ।
यो सरसफाइदेखि लिएर चौतारो एकदम भारी पुग्दा पुग्दा आउँदाखेरि एकदम थकाइ मार्नको लागि यस्तो चौतारोहरू ठाउँ ठाउँमा बनिरहेछ। बाटो बिग्रे पनि एकदम आमा समूहलाई जनसमाधान गरेर बाटो खुलाउन जान्छ। हरेक काममा अनि सामाजिक काममा सहभागी भइरहन्छ,
आमाहरू सक्रिय हुनुहुन्छ है।
भइरहेछ अहिलेसम्म।
ल ठिक छ। ल हजुरको नाम भनिदिनु।
मेरो नाम सम्पूर्णलाई नमस्कार। मेरो नाम अनार्दा गुरुङ, धार्चे गाउँपालिका वडा नम्बर 5। धार्चे गाउँपालिकाको म एउटा जनप्रतिनिधि पनि हो। धार्चे वडा नम्बर 5 को वडा महिला सदस्य हो।
यहाँको एउटा सामाजिक व्यक्तित्व अनर्ता दिदी, हामी आउँदाखेरि पनि प्रत्येक वर्ष उहाँलाई सम्पर्क गर्छौँ। उहाँहरूले चाहिँ आज आफ्नो बाटो, पाटी, पौवा सरसफाइ गरेर 2083 साललाई स्वागत गर्नको लागि गाउँलाई सफा गरेर चिरिच्याट्ट पार्नु भएको छ।
भोलि त मजाले आमा समूहहरू झ्याममा झ्याम नाच्छ नयाँ सालको। सरहरू नि आउनु है हाम्रो भोलि 1 गतेको नयाँ साल मनाउनलाई।
ल ल, के के खान पाइन्छ नयाँ सालमा?
नयाँ सालमा हामी खसीको मासु खान्छ अनि गाउँका दिदीबहिनीहरू सबै आफ्नै लोकलको चिज नै ल्याएर खानुहुन्छ। आफ्नो वेशभूषा लगाएर झ्याममा झ्याम नाच्न आउनुहुन्छ भोलि चाहिँ।
ल ठिक छ।
अनि
हामी के लगाएर आउने होला त? हाम्रो वेशभूषा छैन केही।
तपाईँहरू आफ्नै वेशभूषा ल्याउनु भएन होला, नल्याए नि तपाईँहरू नि ल्याउनु इच्छा हुनुहुन्छ भने हाम्रो समूहबाट व्यवस्था गरिदिउँला।
ल धन्यवाद त्यसको लागि। भोलि हामी गुरुङ ड्रेसमा भोलिको कार्यक्रममा उपस्थित हुने है त, नयाँ साललाई स्वागत गर्नलाई।
हुन्छ।
ल हेर्नुहोस्, बाटो चटक्क पर्यो। आमाहरूले गुम्दाको बाटो सर्लक्क पार्नु भएको छ। यो चाहिँ गोर्खा जिल्लाको धार्चे गाउँपालिका वडा नम्बर 5 गुम्दा गाउँको बाटो हो। यो बाटो सधैँ यसरी नै चिटिक्क पर्छ। प्रत्येक महिना उहाँहरूले काम छोडेर भए पनि बाटो सरसफाइ समाजको काममा चाहिँ यहाँका आमाहरू सक्रिय हुनुहुन्छ।
प्रत्येक महिना सरसफाइ गर्नुहुन्छ?
महिना बेसी सरसफाइ। हामी आमा समूह टोली सबै टोल टोलमा सरसफाइ गरेर अनि
यो चाहिँ कुन टोल भन्छ यसलाई?
यो माझी गाउँ टोल।
माझी गाउँ टोल।
हजुर।
ल गोठको आमा नि आउनुभएको छ।
गोठको आमा नि आहा। गोठमा कहिले गोठमा कहिले
गोठ पनि भ्याउनु भएको छ, बाटो सरसफाइ गर्न पनि भ्याउनु भएको छ।
गोठमा नि चाहिँ गाई नि पाल्ने, खेतीपाती नि गर्ने, आमाहरू त सबै।
उहाँ अस्ति गिटी कुट्दै हुनुहुन्थ्यो, आज यता आउनुभएको छ। कति कति हजारको गिटी कुट्नुभयो? ल यताको टोली पनि मिसिन आइपुग्यो।
ल टोलीहरूलाई नमस्ते गर्दै हाम्रो पत्रकार। नमस्ते
नमस्ते नमस्ते नमस्ते। छ्याछालो छ्याछालो।
सिबुखे भनिदिनु न, सिबुखे।
सिबुखे सिबुखे
सिबुखे
सिबुखे सिबुखे सिबुखे सिबुखे के सिबुखे भनेको के हो? नमस्ते नमस्ते। सिबुखे है सिबुखे, गुम्दालाई सिबुखे। नमस्ते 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 नमस्ते
नमस्ते छ्याछालो।
छ्याछेलो छ्याछालो के के हो अब? गुम्दा गाउँको बाटो चिटिक्क भएछ। यहाँका मान्छे जस्तै गुम्दा गाउँको बाटो पनि चिटिक्क भएछ, जता हिँड्दाखेरि पनि सफा छ। बारीभरि आलु भरभराउँदो छ, मकै छ।
अब चाहिँ सिलामहरू नि सिलाममा सिमी झर्ने बेला नै हुन्छ।
मान्छेहरू पनि सुन लगाएर धपक्क बलेका छन्। राम्रा राम्रा मान्छेहरू, बलिया बलिया मान्छेहरू।
लेकमा त बुढी मान्छे नै एकदम बलियो हुन्छ। यहाँ लोकल
यहाँको हावै बलियो, पानी बलियो है आमा, हो कि होइन? हो। ल रमाइलो छ, रमाइलो छ। भोलि नयाँ वर्षलाई स्वागत गर्न गुम्दावासीहरू तयार भइसके है, तयार भइसके।
मुर्जे भइले भयो खिचिरे।
ल भोलिको नयाँ वर्षको शुभकामनालाई बहिनी पनि आइछिन्। ल हेर भागिन् बहिनी त काम गर्ने छोडेर भागिन्। खेलेर नबस है, खेलेर नबस। ल हेर बाटो सर्लक्क चिटी च्याट्ट पारेर भोलिबाट नयाँ वर्ष सुरु हुँदैछ। गाउँले नयाँ वर्षको स्वागत गर्न तयार छ गुम्दा गाउँ।
सरसफाइ
ल ल तपाईँहरू सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना है।
धन्यवाद।
ल धन्यवाद धन्यवाद। फलोस् फुलोस्, आलु धेरै फलोस्, मकैमा किरा नलागोस्, चाहिने बेला मात्रै पानी परोस्, नचाहिने बेला नपरोस् गुम्दा गाउँमा।
गुम्दा गाउँमा त पानी धेरै नपरे नि हुन्छ, यसपालि पानी बढी परेर आलु सबै बिग्रियो।
ल हजुरको नाम भनिदिनु। आयो रे।
आयो,
आयो।
के नाम हो आमाको?
चाहिँ पूर्णी।
ए आमा, हजुरको नाम भनिदिनु न त।
नाम नि थाहा छैन।
ए
नाम नै थाहा भएन भने कसरी मान्छे हुन्छ त है?
नाम नै थाहा छैन।
नाम त होला नि केही न केही त।
कान्छी।
कान्छी। अनि हजुरको कान्छा खै त? कान्छा खै त?
ए कान्छा त्यो काम गर्ने छ उता।
ल,
कान्छा गोठमा होला, कान्छी घरमा।
कति बजेबाट निस्किनु भयो अनर्थ दिदी हजुरहरू?
हामी बिहान 6 बजीदेखि सरसफाइमा लगाइरहेको हामी।
ए ल, भोलिको योजना के छ त?
भोलिको योजना हामी नयाँ साल मनाउने भनेर तयारी अवस्थामा छ।
नयाँ साललाई कसरी स्वागत गर्ने हो त गुम्दा गाउँमा?
गुम्दा गाउँमा हामी सबै समूहहरू मिलेर गाउँ भेला भएर अब एक ठाउँमा मनोरञ्जन गर्छ, आदान प्रदान शुभकामना गर्छ नयाँ वर्षको लागि।
ए ल, कायदा किसिम।
यो कुवा यहीँ छ हाम्रो साग के खोले साग तरकारीको लागि एकदम
खोले साग।
ए खोले साग भन्ने यही हो?
लोकल मिठो खोले साग भनेको यही हो।
पैसा पनि तिर्नै पर्दैन। यो त मैले पहिला उताबाट ल्याएर एउटा मात्रै यो यस्तो यो एउटा मात्रै यहाँ फालिराखेको, अनि यहाँबाट सबै जतासुकै छ अहिले। यहाँ मैले फालिराखेको उता अन्त्य ठाउँबाट ल्याएर यहाँ थुन्न आएको, त्यहाँदेखि एउटा फालेको
ए
यस्तो कुवा भएको ठाउँमा, पानी भएको ठाउँमा त एउटा बिउ राखेपछि सिमसिम पानीमा एकदम राम्रो हुने
सिमसिम पानीमा।
है, यो चाहिँ तपाईँहरूको कुवा।
कुवा। यो यहाँ देवी छ।
पहिला जमानाको कुवा यो पानी।
पहिला तपाईँहरूले यसकै पानी खान्थ्यो धारामा?
खान्थ्यो।
यो पानी चारौँ महिनामा तातो हुन्छ। अनि अहिले नि खायो भने एकदम फिल्टर पानी हो। अनि के अरे पहिला चैते वैशाख हुँदाखेरि चाहिँ चिसो भएर कति चिसो मिठो हुन्छ कि स्वादिलो हुन्छ खाँदाखेरि नि कति टेस्टी हुन्छ कि यो पानी। अनि फेरि मङ्सिर चारको महिनामा चाहिँ एकदम त्यो उसको भाप पनि पुटुटु आउँछ।
यो चाहिँ बेला बेलामा हामी यसरी सरसफाइ गर्न आउँछ। अनि यो पानीलाई एकदम बर्खा वा हिउँदो रहन्छ यो पानी चाहिँ।
ए
यही माथि चाहिँ देउता छ, देवी छ।
ठुलो पनि हुँदैन, सानो नि हुँदैन, यत्तिकै हो। साबुन भङ्गे ठुलो साबुन भङ्गे
यो चाहिँ एकदम राम्रो स्वच्छ पानी यो सफा गरेर पिउँछ हामी,
सुक्छ नि,
भनेको यहाँ यो कहिले पनि सुक्दैन।
सुक्दैन यो पानी चाहिँ।
पहिला यो माझगाउँको पानीको स्रोत यही हो,
यही हो
पहिला यही नै हो हाम्रो त्यो धारा, एक घर एक धारा पानी नभएको बेलामा यही पानी नै हो हाम्रो माझगाउँको टुली घरहरू पानी खाने चाहिँ यही नै हो।
यहीँ भर्न आउनु पर्थ्यो है।
यहीँ भर्न आउँछ। आजभोलि यो एक घर एक धारा भएर यो कुवामा अलि सरसफाइ पुगेन, हामी बेला बेलामा सरसफाइ गरिरहन्छ,
ठिक ठिक ठिक। यो पानी सुक्दैन है।
सुक्दैन यो त रहिरहन्छ यसरी नै।
त्यो।
अनि यो पानीको त्यही पानीमा यहाँ खोले साग
खोले साग।
मिठो हुन्छ, खोले साग
ए एकदमै मिठो हुन्छ। अनि के अरे त्यो भूकम्प गएको बेलामा 75 सालमा नि जतासुकै पानी सुकेको यहाँ सुक्दैन।
है।
राम्रोसँग एकदम। हामी यो माझे गाउँको पानी खाने नै यही हो।
पहिला हामी त्यो बच्चाहरू पाउँदा नुहाइ धुवाइ गर्दा टाढाबाट पुग्न सक्दैन भनेर यहीँ आउँथ्यो, यहीँ नै हो।
आउँथ्यो। अब कता सरसफाइ गर्न बाँकी छ त?
अब यति यो
हाम्रो माझैमा टोली चाहिँ भ्याइसक्यो।
हेर्न न सिधा सिधै
अब माथिल्लो गाउँ माथि गरिराख, तल्लो गाउँ तल्लो गाउँ सरसफाइ गरिराख।
टोल टोलमा
हाम्रो टोल टोलमै सरसफाइ हुन्छ।
हुन्छ, टोल टोलमा हुन्छ। कतिवटा टोल छ त दिदी यो उसमा गुम्दामा?
हाम्रो तिन अब माथिल्लो गाउँ भयो, माझी गाउँ टोली भयो, यता तल्लो गाउँ भयो।
चारवटा हो।
यता अब पहिला चाहिँ गाउँ थिएन, यो पङ्सुडी टोल नै छ, चार ठाउँ छ टोली हुन्छ,
चारवटा टोली हुन्छ। ए, अनि आफ्नो आफ्नो गाउँको आफ्नो आफ्नो टोलको मिलेर चाहिँ
टोलको गर्छ,
हजुर, सरसफाइ
सरसफाइ गर्ने।
सरसफाइ गर्छ,
महिना महिनामा है।
हरेक महिनामा गर्छ। अनि यो एकदम जताभावी फोहोर मैला फाल्यो भने धार्चे आमा समूहलाई जनसमाधान गरेर एकदम सरसफाइ गरिरहन्छ।